अनि तपाईँका धर्मका कृष्णले चाहिँ 16,000सँग सम्बन्ध राखेको कुरा नि, तपाईँका भगवान्ले चाहिँ जे गरे नि हो नि। ल हेर्नुहोस् है, अब यस्तो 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 उटपट्याङ यहाँ सुन्नुहोस्। अरे कृष्णसँग तुलना गरेर हुन्छ? कृष्ण को? कृष्ण मान्छे हो। ल ठिक छ, तपाईँले भन्नुभयो नि कृष्णले 16,000सँग सम्बन्ध राख्नुभयो, हामीहरूले चाहिँ किन, हामीहरूले पनि त हामीहरूले त्यो गरेमा पाप किन भन्ने तपाईँको प्रश्नको आशय हो नि त। सुन्नुहोस् ल, म तपाईँहरूलाई एउटा कुरा भन्छु। त्यो के हो भन्दाखेरि तपाईँ पनि त कृष्णको जस्तै गर्नुहोस् न त, ल सक्नुहुन्छ भने। कृष्णले के गर्नुभयो? कृष्ण यस्तो सुन्दर भइदिनु भयो, उहाँ सुन्दर नै हुनुहुन्छ, उहाँको नामै श्याम सुन्दर। ती 16,000 जति पनि गोपिनीहरू हुनुहुन्छ, ती 16,000 गोपिनीहरू श्रीकृष्णको सौन्दर्यमा यति आकृष्ट भए, यति पागल भए कि उनीहरू मूर्छित भए। यी गोपिनीहरू सब कृष्णको सौन्दर्य देखेर मूर्छित भए। ल तपाईँ पनि त्यसरी नै सुन्दर बन्नुहोस् न, ल सक्नुहुन्छ, जानुहोस् न त, ल जानुहोस् तपाईँ पनि, होइन? स्त्रीहरूको माझ तपाईँ त्यसै गरेर सुन्दर बनेर कृष्ण जस्तै भएर जानुहोस्, अनि हेरौँ तपाईँको सौन्दर्यले कतिजनालाई मूर्छित बनाउँदो रहेछ, ढाल्दो रहेछ। श्रीकृष्णको सौन्दर्य देखे त गोपिनीहरू मूर्छित हुनुभएको थियो, बेहोस नै हुनुभएको थियो। दिनरात श्रीकृष्णको सपना देख्नुहुन्थ्यो उहाँहरू। यतिसम्म कि श्रीकृष्णलाई नपाएमा उहाँहरू जिउनै नसक्ने अवस्थामा पुग्नु भएको थियो, बेहोसीको अवस्थामा पुग्नु भएको थियो। श्रीकृष्ण बिना उहाँ बाँच्नै नसक्ने अवस्थामा पुग्नु भएको थियो गोपिनीहरू। ल तपाईँ पनि त्यसै गरेर स्त्रीहरूलाई बनाउनुहोस् न, भइहाल्यो नि त। ल 16,000 स्त्रीहरूलाई तपाईँ पनि त्यसै गरेर तपाईँ बिना बाँच्नै नसक्ने बनाउनुहोस् न त। ल ती 16,000 स्त्रीहरू चाहिँ तपाईँको सौन्दर्यमा पागल दिवाना बनाउनुहोस्, बेहोस बनाउनुहोस् तपाईँलाई देखेर, होइन? तपाईँको नाम मात्र जपिरहने, तपाईँकै सपना देखिरहने, तपाईँ बिना बाँच्नै नसक्ने, तपाईँलाई नपाएमा अब प्राणै निस्कने जस्तो गराउनुहोस् न त। ल सक्नुहुन्छ? सक्नुहुन्छ होइन? ल गराएर देखाउनुहोस् न। अरे बात करता है, होइन? के कुरा गर्नुहुन्छ यार? घरमा भएकी एउटै श्रीमतीलाई त तपाईँ समय दिन सक्नुहुन्न, श्रीकृष्णसँग तुलना गर्ने। श्रीकृष्ण को? श्रीकृष्ण भनेको त परिपूर्णतम परमेश्वर हुनुहुन्छ, परिपूर्णतम परमेश्वर, सम्पूर्ण षड ऐश्वर्यका मालिक। उहाँको शरीर तपाईँ हाम्रो जस्तो यो मलमूत्र हड्डी छालाले बनेको, अपान वायु निकाल्ने, दिशा पिसाब निकाल्ने हाम्रो जुन शरीर छ नि, त्यस्तो शरीर हो उहाँको, परम दिव्य शरीर। त्यो शरीरमा अलिकति पनि विकृत पदार्थ, भौतिक पदार्थ छैन, चिन्मय शरीर, सच्चिदानन्दमय हुनुहुन्छ श्रीकृष्ण। वन्दे कृष्णम गुणातीतम परब्रह्मच्युतम यथ। वेदहरू शास्त्रहरूमा श्रीकृष्णलाई वन्दे कृष्णम गुणातीतम भनेर व्याख्या गरिएको छ। तपाईँ गुणातीत हो? गुणातीत भने के? यो प्रकृतिका सबै गुणहरूबाट, यो प्रकृतिका पदार्थ, प्रकृतिका गुण अवगुण, यी सबैबाट माथि हुनुहुन्छ है। उहाँ त अप्राकृतिक हुनुहुन्छ, अप्राकृत दिव्य, परम दिव्य। वेदहरूले जसलाई गुणातीत भनेर व्याख्या गर्नुभएको छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण। श्रीकृष्ण सच्चिदानन्द विग्रह हुनुहुन्छ, जसको दिव्य शरीर सच्चिदानन्दमय छ। सत भनेको के? सधैँभरि रहिरहने। चित भनेको के? समस्त ज्ञानले युक्त आनन्द, आनन्द सम्पूर्ण आनन्दको मुख्य स्रोत हुनुहुन्छ श्रीकृष्ण। अनि उहाँसँग तपाईँको शरीर तुलना गर्ने, तपाईँलाई तुलना गर्ने, यो तुलना गर्नुभन्दा अगाडि सोच्नु पर्दैन? श्रीकृष्णले चाहिँ गर्नुभयो, हामीले चाहिँ किन श्रीकृष्ण त परमेश्वर परिपूर्णतम भगवान हुनुहुन्छ, होइन? उहाँ त सर्वकारण कारणम हुनुहुन्छ, सम्पूर्ण कारणहरूको कारण हुनुहुन्छ। यो सारा जगत विश्व ब्रह्माण्ड उहाँको एउटा सामान्य एउटा तुच्छ शक्तिबाट प्रकट भएको हो है। यो सारा जति पनि अनन्तकोटि ब्रह्माण्ड त केही पनि होइन, उहाँको एउटा सानो अंश मात्रै हो। त्यस्तो सर्वशक्तिशाली श्रीकृष्ण, सर्वकारण कारण श्रीकृष्ण, जो ब्रह्माजीले प्रार्थना गर्नुभएको छ, होइन, उहाँसँग तुलना गर्ने, होइन? कस्तो हामी मनुष्य हौँ। उहाँले के गर्नुभयो? गोपिनीहरूसँग जब उहाँले रास नृत्य गर्नुभयो, त्यसपछि के गर्नुभयो? रासस्थलीमा सबै गोपिनीहरूका साथमा एक एक कृष्ण भएर नृत्य गर्नुभयो, रासलीला गर्नुभयो। कहिले कहिले यसो गुरुहरूको दिव्य वाणी सुन्ने गरौँ न, ज्ञान लिने गरौँ न। तपाईँ के गर्नुहुन्छ? तपाईँ हामी के गर्छौँ? हामीले विवाह गरेको हाम्रो आफ्नै श्रीमतीलाई पनि समय दिन सक्दैनौँ। बिहान हामी खाना खाएर निस्किसकेपछि एकैचोटि बेलुका 9 बज्छ। अझ हामी बाहिरतिर गयो भने त हामीले बिहा गरेकी श्रीमती वर्षौँ लाग्छ हामीसँग भेटघाट गर्न। हाम्रो यो हालत छ। 5 मिनट समय हामी हाम्रो श्रीमतीलाई दिन सक्दैनौँ। श्रीमतीलाई समय दियो भनेदेखि यहाँ व्यापार बिजनेस चौपट, घरमा नुन तेल ल्याउन सकिँदैन। अब श्रीमतीलाई समय दिएर बसौँ भनेदेखि, अब श्रीमतीलाई समय नदिउँ भनेदेखि यस्तो छ हालत। हामी त वास्तवमा हामीले श्रीकृष्णसँग तुलना गर्ने, अनि हामी जस्तालाई श्रीकृष्णसँग तुलना गर्ने हैन। जसले के गर्नुभयो, जसले 16,000 गोपिनीहरूसँग एक एक भएर आफूले आफूलाई 16,000 कृष्ण बनाएर चाहिँ जसले रासस्थलीमा रासलीला गर्नुभयो। जब नारद मुनि द्वारकामा श्रीकृष्णको लीला हेर्न भनेर जानुभएको थियो, त्यो बेला उहाँ चकित पर्नुभयो कि 108 महलहरूमा श्रीकृष्णले आफ्ना 108 रानीहरूलाई, रुक्मिणी, सत्यभामा आदि रानीहरूलाई ती 108 महलमा राख्नुभएको छ सजाएर सबैलाई। फेरि ती महलहरू पनि हिरा मोतीका महलहरू, तपाईँ जस्तो यो ढुङ्गा माटो यो सिमेन्टका महलहरू हो, हिरा मोती रत्नहरूले बनेको महलहरूमा 108 पत्नीहरूलाई राख्नु भएको छ। अनि श्रीकृष्ण ती सबै 108 महलहरूमा, ध्यान दिएर सुन्नु, ती सबै 108 महलहरूमा एक एक कृष्ण भएर कुनै महलमा कुनै रानीसँग कुनै क्रियाकलाप गरेर बसिरहनु भएको छ, कुनै अर्को महलमा अर्की रानीसँग अर्को क्रियाकलाप गरेर बसिरहनु भएको छ। सबै 108 महलहरूमै श्रीकृष्ण हुनुहुन्छ 108 रानीहरूसँग। तपाईँ सक्नुहुन्छ त्यो? कसैले सक्छ यो संसारमा? ल कसैले सक्छ भने गर्दा भयो त, गर्दा भयो। तपाईँ एकै समयमा अमेरिकामा पनि, एकै समयमा दुबईमा पनि, एकै समयमा घरमा श्रीमतीसँग, ल यति यति मात्र गर्नु, 16,000 पर्दैन, सक्नुहुन्छ? सक्नुहुन्छ? श्रीकृष्णले गर्नुभयो 16,108 रानीहरूसँग 16,108 कृष्ण बनेर फरक फरक लीला गरिरहनु भएको छ, हैन? ल अनि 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 कृष्णसँग तुलना गर्ने, उहाँले गरे हामीले किन नगर्ने, हैन? उहाँले त जे पनि गर्न सक्नुहुन्छ। उहाँको लीलासँग मनुष्यको लीलालाई तुलना गर्नुहुन्न। हामी भने सीमित छौँ, क्षुद्र हौँ हामी। उहाँ भने असीमित हुनुहुन्छ, असीम हुनुहुन्छ, असीम अनन्त श्रीकृष्ण। उहाँको ए बाबा होइन, यी मानिसहरूलाई कहिले शिक्षा हुन्छ कि यो आध्यात्मिक कुराको कहिले शिक्षा हुन्छ, भगवानको शिक्षा कहिले हुन्छ, होइन? जो असीम अनन्त हुनुहुन्छ श्रीकृष्ण, अब उहाँसँग एउटा क्षुद्र मनुष्यको तुलना गरेर हुन्छ। हामीले दुईटी बिहा गऱ्यौँ, तिनटी बिहा गऱ्यौँ भने हामीले त के गर्छौँ? हामीले त सबैलाई रुवाउँछौँ, बर्बाद गरिदिन्छौँ, कसैलाई खान दिन पनि सक्दैनौँ। अहिले हामीले एउटी बिहा गरेका छौँ, तर त हामीलाई उनीहरूलाई खाना लाउन दिन यति मारामार परिरहेको छ, होइन? डिभोर्स भइरहेछ घर घरमा एउटीलाई, होइन? ल 16,000 बिहा गऱ्यो भने 16,000 ल्यायो भने त के होला यहाँ, होइन? श्रीकृष्णले केवल आकर्षित मात्र गर्नुभएको होइन गोपिनीहरूलाई, ती सारा जति पनि उहाँहरू हुनुहुन्थ्यो उहाँहरूलाई, होइन, वरण गर्नुभयो। र वरण मात्र होइन, उहाँहरू सबैलाई सबै सुविधा दिनुभयो। तपाईँ हामी सक्छौँ? त्यस कारणले गर्दा यी सब बकवास कुराहरू हुन्। हामीले सद्गुरुको बाणी सुन्नुपर्छ। एउटा सामान्य मान्छेले भगवानको अनुकरण गर्न खोज्नु भनेको त्यो नरक जानु हो। भगवान्ले जे गर्नुभयो त्यो कार्य हामी अनुकरण गरेर सक्दा पनि सक्दैनौँ र हामी त्यो गऱ्यौँ भने नरक जान्छौँ। त्योभन्दा राम्रो शास्त्रमा भगवानको लीलाको प्रशंसा गर्नु, गुणगान गर्नु भनिएको छ, अनुसरण गर्नु, अनुकरण नगर्नु भनिएको छ। अनुकरण गर्ने त सक्दा पनि सक्दैनौँ। श्रीकृष्णले जे गर्नुभयो त्यही गर्न कान्छी औँलाले गिरिराजजी उठाउनु भयो, अनेक लीला गर्नुभएको छ त। त्यत्रो ठुलो पहाड, कत्रो ठुलो पहाड, सगरमाथाभन्दा आदि। अब अहिले त त्यो पहाड तोरीको दाना जति, सर्सोको दाना जति जमिनमा तल भासिँदै भगवानको यो योजना, भगवानको लीलाले जमिनभित्र भासिँदै जानुभएको छ। तर त्यो बेलामा त झन्डै झन्डै आदि सगरमाथा जत्रै हुनुहुन्थ्यो गिरिराजजी, वृन्दावनमा जो हुनुहुन्छ। कान्छी औँलाले उठाउनु भएको थियो 7 दिन 7 रातसम्म। यो कान्छी औँलाले तपाईँ सक्नुहुन्छ श्रीकृष्णसँग तुलना? जो अनन्त परमेश्वर हुनुहुन्छ, जो सर्वकारण समस्त देवता समस्त अवतारहरूको मूल हुनुहुन्छ, सर्वथोकका मूल हुनुहुन्छ श्रीकृष्ण। त्यसैले श्रीकृष्ण तुलना गर्नुभन्दा अगाडि म को हुँ, श्रीकृष्ण को हुनुहुन्छ यो भिन्नता बुझ्नु आवश्यक छ कि कुरो बुझ्नुभयो नि।